हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै भन्न चाहन्छु। अनि आज चाहिँ हामी के गर्न लागेको भन्दाखेरि आज चाहिँ हामी परौठा, आलु परौठा खान्छौँ। अनि मैले चाहिँ भाउजूलाई नास्ता बनाइदिनु न, मलाई भोक लाग्यो भनेको। भाउजूले पहिला त बनाउँदिनँ भन्नुभएको थियो, अनि पछि फेरि हजुर र म मिलेर आलु परौठा बनाएर खाऊँ भन्नुभयो। अनि मैले पनि ओके भनिदिएँ। अनि यस्तो भाउजू त हुनु पऱ्यो नि, होइन? अनि काम भनेको सानोतिनो हुँदैन, सबै मिलेर गऱ्यो भने एकदम छिटो छरितो हुन्छ। अनि त्यही भएर आज चाहिँ हामी आलु परौठा खान्छौँ। अनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। यता चाहिँ हाम्रो आलु बसाल्नु भएको छ भाउजूले यहाँ टक्क सिट्ठीमा। अनि हामी बनाउँछौँ। म चाहिँ अब पिठो मुस्छु, गज्याम गज्याम पिठो मुस्छु। अनि त्यही हो, कस्तो हुन्छ म देखाउने नै छु तपाईँहरूलाई। के पिठो, this is a पिठो। अब म पिठो मुस्छु है त। टक्क टक्क पानी लिए, टक्क अब यस्तो यसरी टक्क यसरी पानी हालेर टक्क यस्तो गरेर टक्क यसरी पिठो मुस्छु म चाहिँ, होइन? यत्रो यत्रो पिठो मुस्न पठाएर यार मलाई यार बेलुका समेतलाई। झन् राम्रो भाउजू भनेको त झन् नराम्रो भाउजू निस्किन लाउनु भयो यार। अन्त झन् यस्तो के हेर्नु न, आलु परौठा खाऊँ भनेर खाइदिनु त भनेको, यहाँ यत्रो पिठो मुस्न पठाएर। म फेरि पिठो मुस्न भनेपछि यस्तो झ्याउ लाउँछ मलाई, फेरि यस्तो झ्याउ लाउँछ। हो, मैले यहाँ पिठो मुसेर भ्याएको होइन। अनि हाम्रो पिठो मुसेर भ्याउँदासम्म त नि हाम्रो पुरा प्लानै चेन्ज भयो के। भाउजूलाई अल्छी लागेछ आलु परौठा बनाउन, त्यसपछि करेन्ट चाउचाउ खाऊँ भन्नुभयो, मैले पनि ओके भनिदिएँ। त हाम्रो करेन्ट चाउचाउ बन्दैछ, थोरै हुन्छ कि त्यो त। प्लान चौपट भयो हाम्रो, प्लान चेन्ज भयो भाउजूलाई झ्याउ लाएर। म त रेडी थिएँ बनाउनलाई, तर के गर्नु, भाउजूले अल्छी मान्नुभयो, मलाई पिठो मुसाउनु भयो। बेलुकालाई सजिलो हुन्छ भनेर मलाई पिठो मुसाएको। अब चाउचाउ खानु पर्छ गाइस, करेन्ट चाउचाउ ल्याप्याक ल्याप्याक।